कस्तो दामी रातो देखिसक्यो है, तातिसक्यो नि पुरै। आखिर यो के हो त? बाँसका विभिन्न सामग्री बनाउने बुवाको घरमा आज हामी पुगेका थियौँ। केही समय अगाडि आइसकेको छ यो भिडियो र बाले उहाँ पुग्दाखेरि यस्तो ग्यास पनि बनाउनु भएको रहेछ। हावाबाट प्रेसर गरेर ब्याट्रीबाट बालिने ग्यास हो यो। र यता हिटर पनि देख्न सक्छौँ, एकदम तातेको छ। यो हिटरमै खाना सब्जी पकाएर खान्छु भन्नुहुन्छ बुवा। बुवासँगको आज मिठो कुराकानी हुनेछ। बुवाले एकदम युट्युब हेरेर यो उमेरमा 61 वर्षको उमेरमा यस्ता कुराहरू बनाइरहनु भएको। पुरा भिडियो हेर्नुहोला र हजुरलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन नमस्कार, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। आज म शिवशताक्षी नगरपालिका 3 नम्बर वाडामा आइपुगेको छु, नमस्ते चोकमा। नमस्कार, म कुशल गाउँले र आज एकजना बुवा 61 वर्ष पुग्नु भएको छ, जो चाहिँ उहाँले विभिन्न कुराहरू बनाउनु भएको छ, बाँसबाट विशेष गरी बनाउनुहुन्छ र विभिन्न कुराहरू जस्तो अब अहिले हिटरदेखि लिएर धेरै कुराहरू छन्, खाना पकाउनको लागि काम दिन्छ, धेरै कुराहरू छन् यहाँनिर बनाउनु भएका। आज हामी यो भिडियोमा अटाउने प्रयास गर्छौँ बाको कलालाई। गजेन्द्र लिम्बू भन्ने बुवा हुनुहुन्छ, उहाँको यो कला कस्तो छ तपाईँहरूले यो भिडियो हेरिसकेर सबै मन पर्यो भने कमेन्ट गर्नुहोला, लागेका प्रतिक्रिया दिनुहोला, उहाँलाई हौसला मिल्नेछ भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ। लागौँ आजको हाम्रो यस भिडियोतर्फ। बा नमस्कार, के गर्दै हुनुहुन्छ हौ अहिले?
नमस्कार। यतिकै अब हिउँदोको दिन छ, जाडो मौसम छ, अब बसी बसै त्यतिकै।
पानी तताउन आँट्नुभयो क्या?
हजुर, यो पानी यो हिटरबाट चाहिँ पानी आफैले बनाएको। अब पानी तताउनेदेखि लिएर खाना पकाउनु, खाना पनि यसैमा पकाइराखेका छौँ।
खाना पनि यसमै पकाउनुहुन्छ यो? अनि यो बनाउनलाई कति समय लाग्यो?
समय त धेरै लाग्दैन, यो इँटाहरू खोल्नु चाहिँ लगभग एक दुई घन्टा लाग्छ।
हजुर हजुर,
अनि तारहरू जोड्नु, एमसिलहरू के केहरू अब त्यो गाँसगुस गर्दा अब एक दिनै भनौँ न, एक दिन।
एक दिन चाहिँ लाग्यो होइन? अनि यसमा जस्तो यो तारहरू कुदिरहेछन्, करेन्टहरूको कस्तो भयो हुन्छ अब यो पनि भनिदिनु न।
अनि यो करेन्ट चाहिँ बाहिर निस्किने गरी तार आफूले काम गर्दा छुने गरी चाहिँ बनाउनु भएन।
हजुर हजुर, यसलाई जे होस् बनाउन अझै पनि बाँकी रहेछ नि त होइन?
अब बाँकी खासै यसको अब छैन।
यो सेफ्टीको लागि चाहिँ बनाउनु,
सेफ्टीको लागि बाहिर बाहिर यसो अब तारहरूले अथवा रड के केले अब सेफ्टी गर्दा चाहिँ हुने हो, तर पनि गरेको छैन।
यो बनाउनु त्यही त होइन, बाइचान्स यहाँ तारमा हात पऱ्यो भने त करेन्ट लाग्यो,
त्यसो गर्दा सेफ्टी गर्दा चाहिँ छुँदा पनि भयो।
त्यो गर्दाखेरि अरूले पनि त अर्डर गर्नुभयो भने सेफ्टी गरेरै गर्नु पऱ्यो नि त।
त्यो चाहिँ अब भरै अब केही करेन्टहरू लाग्योहरू भने त अब खतरा हुन्छ।
हजुर हजुर,
अनि सेफ्टी गरेरै बनाएरै दिनुपर्छ अर्डर दिँदाखेरि चाहिँ।
अरूले अर्डर दिँदाखेरि चाहिँ त्यो गर्नु पऱ्यो। भनेपछि यहाँबाट अहिले जाडोको मौसममा आगो ताप्न पनि मिल्यो, अनि त्यसरी खाना पानीहरू तताएर खान पनि मिल्यो।
मिलो। मिलो।
जे होस् यो चिज चाहिँ अरूले अर्डर गर्नु भने बनाएर दिन सक्नुहुन्छ, ए सजिलै सकिन्छ है।
सकिन्छ सजिलै।
अनि अर्को एउटा यहाँनिर देख्दैछु म, यो चाहिँ के हो, के बनाउँदै हुन्छ?
यो एउटा नमुना मात्रै हो। यो जेसिबी माटो खन्ने भ्याकु पनि भन्छ, अब त्यस्तै त्यस्तै नै हो, नक्कल हो यो।
ए यसलाई चाहिँ नक्कल उतार्नु भएको तपाईँले।
त्यही मात्रै हो।
अनि यो सबै सिरिन्जहरूबाट चल्दो रहेछ नि त होइन?
हजुर, यो पानीबाट।
ए पानी सिरिन्जलाई गर्दाखेरि हुँदो रहेछ भनेपछाडि।
हजुर।
यो के हो यो खास चाहिँ?
यो त यो हुन्छ हुँदैन भनेर यहाँ विद्युत निकाल्नु खोजेको। अब यस्तै अब कोही कता कता अब युट्युबतिर अब देखाउँछ र त्यही सामानहरू चाहिँ यहाँ जम्मा गरेर ट्राई चाहिँ गर्दैछु। अब हुने हो, यो 4-5 दिन त लाग्छ होला, सामानहरू पनि अलिक पुगेको छैन।
सक्सेस भयो भने कति दिन जति लाग्छ लगभग? हजुर हजुर। अनि योबाट लगभग लगभग कतिवटा जति बत्तीहरू बल्छ, मोबाइलहरू चार्ज गर्न नि मिल्छ होला?
यसमा करेन्ट आइसकेपछि त मोबाइल चार्ज हुन्छ, बत्ती चाँडासम्म बल्छ।
ए त्यसरी बनाउँदा हुन्छ। पहिले पनि त धेरै कुराहरू सक्सेस हुनुभएको छ नि त।
हजुर।
त्यो हामीले एकचोटि देखाएको थियौँ त्यो
ढेकी जातो अनि पानी र पेट्रोलबाट ट्युबबाट।
पेट्रोलबाट पेट्रोल ट्युब गरेर खाना पकाउने नै हो त्यो पनि।
हजुर हजुर।
तर त्योभन्दा यो सक्सेस जस्तो लाग्यो मलाई।
या त्यो त अलिक ढिलो पाक्दो रहेछ, मैले निकैचोटि पकाएँ, अलिक छिटो पाकेन।
हजुर हजुर, यो चाहिँ एकदम राम्रो लाग्यो हामीलाई पनि हेर्दाखेरि।
एकदम राम्रो यो त।
इँटा अनि त्यस पछाडि तारहरू जोडान गरेर बनाउनु भएको रहेछ।
हजुर।
ठिक छ, यसलाई सेफ्टी बनाउनु होला। अरू के के बनाउनु भएको छ बा? अब हामीले हेर्न मिल्ने केही छ?
अब अहिले त नयाँ नौलो त केही छैन, त्यही पङ्खे चुल्हा छ।
पङ्खे चुल्हा छ, हुन्छ, त्यसको बारेमा पनि अहिले हामी चर्चा गरौँला। अनि बा, यो बनाउँदै गर्दाखेरि झमेला कतिको आउँछ?
हजुर, झमेला आउँदैन, मैले त गर्न पाउँदा आनन्द हुन्छ, खुसी लाग्छ। के केहरू टकटक टुकटुक बनाउँदा अनि मन सन्तोक हुन्छ। नभए चकचक कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने हुन्छ कि।
ए
अनि के के
भनेपछि एकान्तको साथी बनेको छ है यो।
हजुर, साथी जस्तै साथी नै भन्दा हुन्छ।
त्यही त, विभिन्न कुराहरू हामीले पहिले आउँदाखेरि पनि धेरै कुराहरू देखाएका थियौँ बाको बारेमा, आज पनि धेरै कुराहरू देखाउने मौका मिल्यो होइन।
हजुर,
अनि यो गरिराख्दाखेरि के भन्नुहुन्छ त अरूले, घरका परिवारहरूले, साथीभाइहरूले?
परिवारले खासै भन्नु चाहिँ के भन्नुहुन्न, यो काम नदिने कुराहरू के गरिबस्नु हो, बरु डोको खोगी बुन्दाखेरि पैसा आउँछ, यसमा त पैसा आउँदैन भन्नुहुन्छ नि।
ए ए ए आमाले त्यसो भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अरू जस्तो छरछिमेकी इष्टमित्र हुनुहुन्छ नि, आउँदाखेरि यो देख्नुहुन्छ अगाडि नै होइन, अनि यो देख्दा के भन्नुहुन्छ?
कोही मसिनो बुढाहरू, कोही लाठेहरू बुढापाका पनि आउँछन् होइन, कोहीले बाजे कोहीले अङ्कल भन्नुहुन्छ। के बनाउनु भएको हो तपाईँ त इन्जिनियर हुनुहुन्छ कि क्या हो, सबै बाँसैबाट कतै चयाबाट यस्तोहरू बनाउनुहुन्छ, तपाईँको त कला धेरै रहेछ नि हौ, ल बनाउनु है भन्नुहुन्छ। कोहीले चाहिँ लागिपरी हेर्नु पनि आउनुहुन्छ।
ल यो पानी एकचोटि तताएर हेरौँ न त बुवा हामी एकचोटि।
हवस्, यो हिटर हो, यो हिटर तार भन्छ। मैले माग गरेर अब ल्याइदिनु भयो मेकानीहरूले, अनि हुन्छ हुँदैन भनेर गरेको चाहिँ हुँदो रहेछ। यो अब ताते राप आयो,
तात्न थाल्यो, हिरा पाउन थालिसक्यो, रातो भयो, देख्न पनि सक्नुहुन्छ, रातो हुँदैछ, राफ आउँदैछ। आमामा तातै आइसक्यो, कस्तो आगो ताप्न, यी आमा आगो ताप्न पनि सही हुने रहेछ।
टाढै दिन्छ, राप दिन्छ।
यो अब एकचोटि राखिदिनु न, अलि होसलले राख्नुपर्छ जस्तो छ यो हेर्दाखेरि चाहिँ। त्यहाँ नछुने गरी राखिदिनु होला, करेन्ट नलागोस्।
भित्र पो पस्छ कि, भाँडा सानो होइन, सानो भयो,
सानो भयो है,
भाँडा सानो,
कस्तो दामी रातो देखिसक्यो है, तातिसक्यो नि पुरै। अब थोरै अडियो भने
यो सानो भयो। डेक्ची चाहिँ भयो हुन्थ्यो, यसले तल छुनु हुँदैन।
तल छोयो भने त बित्तायो नि त फेरि। छोयो छैन नि, छोयो भने त निभाउनुपर्छ। ल ठिक छ, अब हामी पानी तातेको पनि हेर्दैछौँ कस्तो हुन्छ। त्यो अब देख्न सक्नुहुन्छ यी बाफ उडेको, पानी तात्न थालिसकेको छ। हेर्दा हेर्दै केही समयमै तातिहाल्दो रहेछ। खाना पनि पाक्छ, सब्जी पनि पाक्छ, यसबाटै पकाएर खान्छौँ भनिसके पछाडि यो अब एकचोटि ट्राई गर्न मन लाग्यो, पानी तताएर हेर्न मन लाग्यो। टक्कसँग यी बाफ उडेको देख्न सक्नुहुन्छ, एकदम आनन्दले हुने रहेछ यहाँनिर चाहिँ। आगो ताप्नदेखि लिएर खाना सब्जी सबै पकाउन काम दिने रहेछ। यो कुरो चाहिँ सही लाग्यो। अब रातो देख्न सक्नुहुन्छ। लु बन्द गरिदिनु बुवा यसलाई, त्यो निप्छ पनि नि त होइन, रातो हो त्यो निभो, मधुरो भएर निभो। यो सही लाग्यो यो कुरा चाहिँ।
अब हामी आगामी भिडियोमा यो पङ्खे चुलोको बारेमा पनि भिडियो बनाउनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाइदिनु। यसरी मेहनत गरेर बनाउने बुवाको लागि सपोर्ट स्वरूप कमेन्ट गर्नुहोला, तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। म कुशल गाउँले बिदा चाहन्छु, अर्को भिडियोमा उपस्थित हुनेछौँ। धन्यवाद।